दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईंमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफैले पहल गरेर बनाएको वर्तमान सरकारले लोकतन्त्रलाई अप्ठ्यारोमा पारेको आरोप लगाएका छन्। आज मंगलबार पार्टीको भातृ संगठन नेपाल प्रेस युनियन शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष बोल्दै शेखर कोइरालाले आफूले नै सबैभन्दा धेरै पहल गरेर बनाएको नेकपा एमाले र नेपाली कांग्रेसको सरकारले नै देशलाई अप्ठ्यारोमा पारेको टिप्पणी गरेका हुन्। मैले पहल गरेर बनेको सरकार जसरी चल्दैछ, संसद छलेर अध्यादेश ल्याउने जमर्को गरिराखेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिराखेको छ। उनले भने अध्यादेश राम्रो छ कि छैन, कस्तो छ भन्ने कुरा त्यो पछिको कुरा हो। संसद आउनुभन्दा 6 दिन पहिला अध्यादेश ल्याइन्छ। के कारणले अध्यादेश ल्याएको हो, अध्यादेश किन इमर्जेन्सी पर्यो भन्ने कुरामा सरकारले जवाब दिन जरुरी छ। नेता शेखर कोइरालाले दुई दलीय संयन्त्र बनाएर देशभर अभ्यास गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले दलीय संयन्त्र बनाएर शासन गर्ने कम्युनिस्ट शैलीले देश नेकपा एमालेकरण हुन लागेको आरोप लगाएका छन्। उनले देशलाई एमालेकरण हुनबाट जोगाउन देशभरका कार्यकर्ता एकजुट हुनुपर्ने र त्यस विरुद्ध खबरदारी गर्नुपर्ने सचेत गराएका छन्। लोकतन्त्र अप्ठ्यारोमा परेको छ। संयन्त्रले सरकार चलाउने कम्युनिस्ट देशमा मात्र हुन्छ, तर अहिले पनि प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ। अब ओडामा बाँकी छ। ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिराख्नु भएको छ। बिस्तारै नथाहा पाउने किसिमले एमालेकरण भइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद सुमना श्रेष्ठ र सोभिता गौतमले संसदीय प्रक्रियाभन्दा बाहिर गएर अनावश्यक प्रचारबाजी गरेको भन्दै सभामुख देवराज घिमिरेले असन्तुष्ट जनाएका छन्। सदनको प्रक्रियामा अगाडि बढ्दा बाहिर प्रचारबाजी भएको भन्दै सभामुखले चिन्ता व्यक्त गरेको उनको निजी सचिवालयले जनाएको छ। सोभिता गौतमले माघ 27 गते पारित गरेको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे बोल्न माघ 28 गते आकस्मिक समय मागेका थिइन्। सभामुखले विधेयक पारित भइसकेका आकस्मिक विषय हुन नसक्ने बताएका थिए। विधेयक पारित गर्नु अघि नै सभामुखले कानुन मन्त्री, उपसभामुख तथा प्रमुख 5 दलका प्रमुख सचेतकसँग छलफल गरेको र त्यही भएको सहमति अनुसार नै विधेयक अगाडि बढाएको भने पनि उनले प्रोसेस बिग्रिएको भन्दै बोल्न मागेकी थिइन्। तर गौतमले बोल्न चाहेको विषय आकस्मिक नहुने भन्दै अरू नै विषय भइराख्न सक्ने जानकारी सभामुखले गराएका थिए। फागुन 5 गतेको बैठक सुरुवातको जनाउ घन्टी बस्न सुरु भएपछि सांसद श्रेष्ठले समय माग्न आएको सभामुखको सचिवालयले जनाएको छ। तर सभामुख देवराज घिमिरे आफ्नो च्याम्बरबाट उठेर बैठक कक्षतिर प्रवेश गरेपछि मात्रै श्रेष्ठ आएकी थिइन्। जनाउ घन्टी सुरु भएकाले त्यस विषयमा मैले बुझ्न पाइनँ, तपाईँले अगाडि नै विषय जानकारी गराउनु भएको भए हुन्थ्यो। उठाउने विषय हो भने माननीय अशोक चौधरीतर्फ देखाउँदै उहाँलाई भन्नुहोला, उहाँले राखे पनि हुन्छ, उहाँले समय लिइसक्नु भएको छ। मैले तपाईँको विषय बुझ्न समय भएन, या त भोलि राख्नुहोला भनेर सभामुख घिमिरे निस्किएका थिए। सचिवालयका अनुसार उक्त संवाद हुँदा रास्वपा प्रमुख सचेतक सन्तोष परिवार पनि सँगै थिए। दलीय अनुरोध आएको थिएन। आकस्मिक विषय उठाउने नै हुँदा सभामुखले चेयर गरेको बेला सभामुखलाई विषय बुझाएर राख्न सकिन्थ्यो। त्यसो गर्न नसकेर अहिले सभामुखको बेइज्जत गरेको भन्दै आपत्ति जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली विद्यार्थी प्रकृति लम्सालको भारतमा शङ्कास्पद मृत्यु भएको घटनाको विरोधमा विराटनगरमा मंगलबार विद्यार्थीले प्रदर्शन गरेका छन्। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले प्रकृतिलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले भारतीय नम्बर प्लेट भएका सवारी साधनलाई अवरोध समेत गरेका छन्। भारत ओडिसाको Kangila Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु भएको हो। उक्त प्रकरणपछि नेपाली विद्यार्थीहरू आन्दोलित छन्। आन्दोलनकारीले मंगलबार जिल्ला प्रशासन कार्यालय मोरङमा ज्ञापनपत्र बुझाउँदैछन्। भारतीय नम्बर प्लेटका सवारी साधनलाई नेपालमा प्रवेश निषेध लगायतका कार्यक्रम पनि गरिरहेको छ। ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टेलमा बसेर बी टेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल आइतबार मृत अवस्थामा फेला परेकी थिइन्। उनको शङ्कास्पद मृत्यु भएपछि न्याय माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई कलेज प्रशासनले दमन गरेको थियो। उक्त कलेजमा लगभग 1500 नेपाली विद्यार्थी अध्ययनरत छन्। प्रकृतिको मृत्यु प्रकरण र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको दमनको विरोधमा नेपालभर विद्यार्थीहरूले प्रदर्शन गरिराखेका छन्।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एक नेपाली छात्रको मृत्यु भएको विषयमा सरकारले कूटनीतिक तौरबाट काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सो विषयमा सरकारले कूटनीतिक तौरले काम गरिरहेको बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology कलेजमा विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्रको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत जानकारी आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले काम गरिराखेको छ। उक्त विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जसरी पनि पारित भरी छाड्ने ठकुवा गरेका छन्। नेकपा एमाले घोराईमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले देश विकासको यात्रा रोक्न कसैले नसक्ने धारणा व्यक्त गरेका छन्। देश बदल्ने कामको नेतृत्व गर्ने जिम्मेवारी मेरो हो, यसमा कसैले अवरोध गर्न सक्दैन। प्रधानमन्त्री ओलीले दावी गर्दै भने, अध्यादेश कसरी पारित हुन्छ हेर्दै जानुहोला। यो देशको विकास गर्न ल्याइएको अध्यादेश हो, कसैले रोक्न मिल्दैन। संविधान संशोधनले लोकतन्त्र मास्न थालेको हल्ला चलाइए पनि एमाले हल्लाको पछाडि नदौडिने बताएका छन्। हिजो प्रचण्डले दरबारसँग सम्झौता गरेर लोकतन्त्र मास्न खोजेका हुन्, अहिले उल्टै हामीलाई लोकतन्त्र मासेको आरोप लगाउने। प्रचण्डको धेरै पोल खोल्न नपरोस्। माओवादी अध्यक्ष दाहालले रात दिन थेको जस्तै गरी सरकार ढल्छ भनिरहेको उल्लेख गर्दै उनले दाहाल जति बरबराए पनि सरकार कुनै पनि हालतमा नढल्ने बताए। दाहालका अभिव्यक्तिलाई टिप्पणी गर्न बढी समय खर्चेका ओलीले दाहाललाई अर्काको काँध चढ्ने सपना अब नदेख्न चेतावनी दिएका छन्। जो सबैभन्दा ठुलो लुटेरा उसैले अरूलाई आरोप लगाउने, उनले प्रश्न गर्दै भने, अरूको सम्पत्ति लुट्ने, सेरा दरबार ग्वाम्मै खाने अनि अरूलाई दोष लगाउने माओवादी काङ्ग्रेस एमाले जनताले चिनिसकेका छन्। सत्तापक्षका केही दलको साथ नपाएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अगाडि नबढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्षीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेश छाडेर अन्य 5 अध्यादेशको पारित प्रक्रिया अगाडि बढाउने निर्णय लिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिए पनि सङ्घ र प्रदेश कतै पनि सरकारमा सहभागी नभएको जसोपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने औपचारिक निर्णय गरेपछि सरकार अप्ठ्यारोमा परेको थियो। जसपा नेपालको निर्णय लगत्तै सरकारमै सहभागी लोसपाले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको थियो। तर लोसपा भने मन्त्री परिषदको बैठकमा सहभागी भएको थियो र लोसपाले केपी शर्मा ओलीले भने अनुसार नै अध्यादेश पास गर्न स्वीकृति दिने भएको छ र राष्ट्रिय सभामा जसपा अहिले निर्णायक शक्ति बनेको छ। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न सहकारी बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे दोधार परेको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी 4वटा जिल्ला अदालतको आदेशअनुसार धरोटीमा रिहा भइसकेका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको स्वलक्ष्मी सहकारी, बुटोलको सुप्रिम, चितवनको सहारा बहुद्देश्य र पर्साको सानो पाइला सहकारीबाट बचत रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताएका छन्। उहाँ रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइराखेको छ। तर पर्सा जिल्ला अदालतमा